सम्पूर्ण मेरो परिवारलाई नमस्कार, गुड मर्निङ सेवानी। आज नयाँ दिन नयाँ भिडियो फेरि तपाईँ समक्षमा पेस गरिरहेको छु। आज एकदम पानी परिरहेको छ, कि त यहाँ चाहिँ बिहानदेखि पानी आउँछ कि त आफ्टरनुनमा पानी आउँछ है। अब यस्तो पानीमा त खास त नभित्नु आउँछ, जुम्रा पर्छ भन्छ। अब जुम्रा परे परोस्, आखिर जुम्रा हेरिदिने कोट्याइदिने त छँदैछ, त्यसको लागि के कसुर छैन। जुम्रा हेरिदिने जुम्रा ठुङ मारिदिने छँदैछ, किन डराउनु है। र अब म चाहिँ अब यो पछि के गर्छु तपाईँ हेर्नुहोस् ल। र यहाँको मौसम त यस्तो छ, अघि मैले फर्स्ट भ्लग गर्दाखेरि पानी आएको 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 थियो कि पानी टक्कर फेरि घाम आयो हो। हुनु चाहिँ यस्तो भएको रहेछ, हुनु त अब एकछिनमा फेरि पानी आउँछ। त्यो मौकामा चाहिँ आमाले अस्ति हामीले गुन्द्रुक बनाएको हेर्नुहोस् न, आमाले केलाउनु हुँदो रहेछ। आमाले माया गरी सफा गरी केलाउनु भएको गुन्द्रुक सबै हाल्नुहोस् है, कस्तो राम्रै भयो होला आमा।
राम्रै छ।
यसो यता नजर यता फर्काउनुहोस् न हौ, अन्त हाम्रो दर्शकहरूले पनि यसो हेर्नुहुन्छ त।
के हौ, राम्रै छ गुन्द्रुक पनि ठिकैको।
हो हो ल, आमामामा सुकेछ मजाले खङ्ग्राङै है। सधैँ चाहिँ अलिक काँचो काँचो के पो हुन्छ, त्यो काँचो काँचो शुद्ध होइन, काँचो काँचो अन्त के पो भन्छ नेपाली भाषा, शुद्ध नेपालीमा नसुकिकन खङ्ग्राङ नभइकन हामीले भन्छौँ नि एउटा आलो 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 हुँदा चाहिँ यसरी हामीले छेदोले चट्ट चट्ट गरेर सानो सानो पिस गरेर राख्थ्यौँ कि।
मा काट्थ्यो आलो आलो।
अन्त योपालि चाहिँ मेरो अलिकति यो कतिवटा समस्याले गर्दाखेरि यो गर्नु पाएन। फेरि त्यही हो, घरि पानी घाम पानी घाम पानी, कहिले रक्सी कहिले रम, जिन्दगानी यस्तै छ, कभी खुसी कभी गम। ल आमाले बनाउनु त्यो बनाउनु आपत आइपुग्यो नि हो, आपत आइपुग्यो, पानी परिरहेको छ हो। घरि म घरि श्रीमती के के भइबस्छ क्या, घरि आमा बिमार हो। अनि हुनु त सबै घरमा बिमारहरू सबैलाई नै छ, मेरो मात्रै भएको हामीलाई मात्रै भएको भन्नु चाहेको छैन दर्शकबिन्दुहरू। मलाई चाहिँ दाँत यता दाहिनेपट्टि दाँत चबाउनु हुँदैन, यो भित्र एउटा दाँतको माथिको के भाग चाहिँ भाँचेर गयो, फुटेर गयो, टुटेर गयो, ओखली जस्तो भएको छ, के खायो कि त्यो भित्र पछि दुखेर बिजोक हुन्छ। यो एउटा मात्रै दुख्दैन, यो लाइन तल्लो लाइनको सलिड, यो माथिको सलिड, अन्त यताले चबाउँदैछु, धन्न भगवान्ले यता चाहिँ चबाउनु दिइरहनु भएको छ हो। अन्त गाउट हुन्छ घरिघरि। अन्त अहिले श्रीमती चाहिँ अब फेरि उसलाई गाउट भएछ। गरम महिनामा के के भएको, रमभेडा खाएको थियो निकै, नासिकको रमभेडा भनेर रमभेडाको अचारहरू निकै खाँदै थियो, सितरामा पिनेर चम्की चम्की हो। अब म त खर्सानी बन्द छ, अचारहरू खाएको छुइनँ। त्यसले गर्दा अब एउटा आइपऱ्यो, पानी पर्दै भए पनि अब म चाहिँ अब खाना पकाइदिनु पऱ्यो, बिचरा आमा पनि सन्चो छैन। अब खाना चाहिँ के पकाउँ भन्दैछु, हेर्नु पऱ्यो अब के पकाउनु पर्ने हो खाना पनि खै। फेरि साग मासुहरू अहिले फेरि खाएको छुइनँ, अब गरममा मासुहरू पनि त्यति नखानु भन्छ, बरु यतालाई चाहिँ जिउको पसिना पुरा निस्किन्छ अरे भन्छ, खै यस्तो यो चिसो ठाउँमा त के पसिना निस्किन्छ हो। त्यसले गर्दाखेरि अब यो मासु छैन, अब सब्जी यसो आज चाहिँ गुन्द्रुकको खानुपर्छ होला, तर गुन्द्रुक चाहिँ अमिलो छैन। अस्ति हामीले बनाएको जुन गुन्द्रुक छ त्यो गुन्द्रुकको चाहिँ अलिकति निकालेर ट्राई गर्नु पऱ्यो, त्यो अमिलो भयो भएन हो। त्यसले गर्दा त्यो बनाउँछु। त्यहाँदेखि बन्दकोपी, मटर पनि मैले त्यहाँदेखि बाहिर टिपेर ल्याएको छु, देखाउँछु। अनि न्युट्रेला हाल्छु। त्यहाँ अरू के रहेछ हेरौँ है त। पारा यहाँ मैले न्युट्रेला भिजाएँ है। यो चाहिँ अघि मैले मटर माथि अस्ति रोपेको मटर टिपेर अलिअलि ल्याएको छु। यो चाहिँ गुन्द्रुक, यो पनि आफै बनाएको है। र अब यो सब्जी गुन्द्रुकको झोल। अस्ति फेरि मङ्की हनुमानजीको सेना हराउनु भएको थियो, माथि छानामा चढेको थियो। त्यहाँदेखि मैले जति खानुहुन्छ खानुहोस् लु भनेर चाहिँ मैले भनेको थियो। खालि के अरे एक झ्याङ मात्रै छुएछ हौ त्यो मङ्कीले नि, एक झ्याङ मात्रै छुएछ, त्यो खास बसेर अरू ठ्याक्कै छुएन। ढुङ्गा मुढा गरेर खेलेको भए त अब मलाई पनि के के हुन्थ्यो होला, त्यो पनि सब तसनस बदमास गर्थ्यो होला, गरेन। र जति खान्छ खाऊ भनेर छोडिदिनुपर्छ कि। त्यसो गर्दा चाहिँ बदमासहरू नगर्दो रहेछ जस्तो लाग्यो मलाई हजुरहरू। र आएन पनि, दिने ठाउँमा चाहिँ फेरि आउँछ नि, नदिने ठाउँमा ढुङ्गा मुढा सोर्नेमा त जाँदैन, झन् तसनस गर्छ, बदमास गरिदिन्छ क्या। त्यसले गर्दाखेरि अन्त पशु प्राणीलाई माया पनि गर्नु त सक्नु पऱ्यो, सिक्नु पऱ्यो है। त्यसो गर्दाखेरि कति पो खान्छ र खाओस् भनेर चाहिँ त्यहाँदेखि छोड्दै थिएँ। र आज मैले अर्को ठुलो चिम्पाङजीले चाहिँ फेरि टिपेर ल्याएको छ। र एकछिनमा भेट्छु तपाईँहरूलाई। त्यहाँ म चाहिँ के देखाउँछु भने आज म के अरे घरको परिवारको यो अवस्थाले गर्दा म के अरे बाहिर जान सकेको छुइनँ। म पनि घरि गाउट बिमार गाउट हुन्छ, घरि के हुन्छ, घरि के हुन्छ, आज मात्रै यो दुखेको छैन हो। त्यसले गर्दाखेरि अन्त अब यो मेरो घरको भित्रको टुरहरू, यो चाहिँ ब्रिटिस हेरिटेज बङ्गलो हो नि त हो। कतिले देख्नु भएको होला, कतिले देख्नु भएको छैन। कस्तो पाराले बनेको छ, कस्तो के के छ त्यो म देखाउने छु र हेर्दै गर्नुहोस् हजुरहरू। दर्शकवृन्दहरू, मैले भने नि यहाँ चाहिँ घाम पानी, घाम पानीको केही टुङ्गै हुँदैन। अहिले लुगा सुकाउनुपर्छ, एकछिनमा घाम लाग्यो भनेर फेरि पानी आइहाल्छ हो। फेरि पानी पऱ्यो भने सबै कुरो भित्र हाल्यो, फेरि घाम लाग्छ। यस्तो चाहिँ यहाँको मौसम चाहिँ। र मैले खानासाना पक्यो, खाइ पनि सक्यौँ हामीहरूले। अन्त मैले तपाईँलाई अघि बाचा गरेको थिएँ नि त, म आज यो घरको अलिकति देखाउँछु है के कसो भनेर है। र हेर्नुहोस् ल, यो घर चाहिँ अब यो चाहिँ क्वार्टर नम्बर 10 हो। 1912मा जब यहाँ ब्रिटिसहरू इन्डियामा आएको थियो, भारतवर्षमा ब्रिटिसले राज गरेको थियो, त्यति बेला चाहिँ यहाँ चाहिँ ब्रिटिस आर्मीहरू आएर यहाँ बसेको। अनि यो क्वार्टरहरू चाहिँ सबै ब्रिटिसको अफसर क्वार्टरहरू। यिनीहरू चाहिँ यहाँ जति पनि बङ्गलो छ, 1 to 17 कतिवटा छ बङ्गलोहरू। अब कति चाहिँ अब बिग्रिन सकेको छ है। यो चाहिँ अब अलिकति मान्छे बसेकोले गर्दा चाहिँ अब मेन्टेनेन्स छ। र पनि यसको चाहिँ के तपाईँहरूले लाज नमानिकन भनिदिनु पऱ्यो, छानाहरू चाहिँ निकै पुरानो भयो। अब जग्गा जग्गा चुन्छ र हामीले यसरी माथि प्लास्टिक लगाएको छौँ है। र आउने दिनमा यो पनि अब चेन्ज गर्ने बेला भएको छ छानाहरू। अब ऊ माथि क्वार्टर नम्बर 10 1912मा बनेको हो नि त। अन्त 1912 है, अहिले कति हो 2024। अब कति भएछ त्यो तपाईँहरूले हिसाब लाउनुहोस् ल। र अब यो घरहरू चाहिँ यो केही बन्ने जस्तो थियो पहिलाको त्यस्तै हो यो। अब यसरी बस्थ्यो है। म चाहिँ अहिले पहिला तपाईँहरूलाई म बाहिरी बाहिरी देखाउँछु, अनि फेरि भित्र पसेर मेन मेनहरू ठाउँ चाहिँ देखाउँछु। योहरू हेर्नुहोस् न, यो सबै यो ढुङ्गाहरू, यो चाहिँ ढुङ्गाहरू, यो बाहिरको सिमेन्टको टिप चाहिँ पछि भर्खर हामीले लगाएको, पहिला पनि यसरी नै थियो हुनु चाहिँ, तर त्यो चाहिँ निकै पुरानो भएर गइसकेको थियो। त्यहाँदेखि चाहिँ यसरी लगाएको। हेर्नुहोस् सबै यो ढुङ्गा, यो ढुङ्गाको पनि आफ्नै कथा छ क्या हो। यो ढुङ्गामा चाहिँ कसरी लगाएको रहेछ भने चाहिँ अहिलेको घरहरू चाहिँ सबै अब सिमेन्ट हुन्छ होइन, इँटा हुन्छ। यो चाहिँ ढुङ्गालाई चाहिँ पहिला ब्रिटिसले यो जग्गा बिच बिचमा चाहिँ माटो चुना माटो चुना हालेको रहेछ क्या। त्यसो गर्दाखेरि चाहिँ यो जाडो महिनामा चाहिँ घरभित्र एकदमै तातो हुन्छ फेरि है। र अहिले चाहिँ यो समर सिजनमा त यति साह्रो चिसो हुन्छ भित्र। र तपाईँले यहाँ सुन्न यताबाट पनि घुमाएर देखाउँछु हो। यो पनि ब्रिटिसहरूले ल्याएको रहेछ, कथा सुन्दा चाहिँ कुरा त्यो टाइमको एजिलियाहरू रहेछ यो। यी हेर्नुहोस् नि, यो डबल सबै, यो सबै डबलहरू के यो पहिलाको यो ब्रिटिस टाइममा आएकोहरू भन्छ। यहाँ कति त पहिला ब्रिटिसले ल्याएको रहेछ नि त यो जिरेनियमहरू पनि भन्ने कुराहरू सबै ब्रिटिसले ल्याएको रहेछ, जिरेनियम फ्लावर्स क्या। यिनीहरू यस्तो सबै यो ब्रिटिसले बनाएको। अब यो त पछाडि चाहिँ देखाउँदिनँ तपाईँहरूलाई है। यस्तो छ हेर्नुहोस् न, यो सबै प्रत्येक यहाँ चाहिँ अब घरहरू छ। कतिले चाहिँ माथिबाट छानाहरू फेरिसकेको छ है, मेन्टेनेन्सहरू भइरहेछ रेनोभेट गरेर। हाम्रो पनि यो गर्ने चाहिँ भएको छ, तर अब अहिले त्यति चलि नै रहेको छ। यस्तो छ। यो काठहरूको दैलो खिड्कीको पनि म देखाउँछु ल, चुकुलहरू कस्तो छ। अब सर भित्र पस्नु है त हजुर, देखाउँछु ल तपाईँलाई ल। यहाँ हजुरहरू बरन्डाको छेउमा आइसकेको छु। हेर्नुहोस् खिड्कीहरू क्या, यो हेर्नुहोस् न यस्तोहरू नि, यो सबै यो दही खिड्की खोल्दा चाहिँ यहाँनिर यता नजाओस्, यता ड्याम ड्याम नहोस् भनेर क्या यस्तोहरू छ। यसरी अहिले यस्तो घरहरू बनाउनु कहाँ सक्छ आमा, यो घर यतिको अहिले। अन्त यो कथा पनि रहेछ नि त, यो फेरि ढुङ्गाको कथा क्या। पहिला ब्रिटिसहरूले हामीले ढुङ्गा काट्नेहरूलाई सोध्थे अरे, त्यति बेला हाम्रै पिता पुर्खा थियो ढुङ्गा काट्ने त है, उनीहरूलाई सोध्थ्यो अरे तिमीले दिनमा कतिवटा काट्छौ ढुङ्गा भन्दा चाहिँ कोहीले 14वटा, कोहीले 15वटा, कोहीले 16वटा, कोहीले 5वटा, कोहीले 3टा 4टा भन्थ्यो अरे नि है। अन्त हाम्रोहरूले चाहिँ के भन्थ्यो होला, मैले काम बेसी गरेँ भने चाहिँ सायद मलाई काम लाउँछ होला भनेर चाहिँ उनीहरूले 14, 15, 20वटा दिनमा पनि काट्छु भन्थ्यो अरे। कतिले चाहिँ म त सक्दिनँ तिनवटा चारवटा भन्दा चाहिँ त्यो तिनवटा चारवटा काट्नेलाई चाहिँ ब्रिटिसले त्यहाँदेखि काम लाउँथ्यो अरे। किनभने त्यति बेला चाहिँ काम ढिलो तर फिनिसिङ हुन्थ्यो अरे नि त हो। अन्त फिनिसिङ हुन्छ होइन, त्यसले गर्दा त्यो ढुङ्गा चाहिँ अब राम्रो हुन्छ नि त। त्यसले गर्दाखेरि त्यसरी त्यो मान्छेलाई कम्ती काट्नेलाई लाउँथ्यो अरे। ओह माथि हेर्नुहोस् न ढुङ्गा, यो लामो ढुङ्गा छ यो। यो सिलिङ यो हेर्नुहोस्, यो काठहरू कि यो चाहिँ टिकहरू रहेछ, सायद ब्ल्याक टिकहरू पनि छ होला, रानी चाँपहरू रहेछ है। कस्तो अब यही सिलिङको कथा आएको छ, यो अहिलेसम्म बिग्रेको छैन है। अनि यहाँ पनि सबै सिलिङै थियो नि त, सिलिङै थियो यहाँनिर कि। तर यहाँ चाहिँ अब अलिकति रुम पछि यो एक्सटेन्सन गर्दाखेरि यो बिचमा पुरा पार्टिसनहरू थियो। अन्त त्यो यो सिलिङको काठ झिकेर चाहिँ हामीले यो बनाएको कि दिवानहरू हेर्नुहोस् न, ए यति साह्रो पक्का अब हो, पक्का रहेछ टिकहरूको। त्यति बेला 1912मा कम्प्लिट भएको घरको काठहरू चाहिँ अब हामीले चाहिँ यसो गरेर चाहिँ अब हामीले दिवानहरू बनायौँ है। र अब म भित्र जान्छु। अब यो टेबलहरू हेर्नुहोस् है, यो टेबलहरू पनि सबै यो ब्रिटिस टाइमको टेबलहरू। अब म भित्र देखाउँछु ल। अब यहाँनिर फेरि अर्को छ यहाँ, ए यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् न डिजाइनहरू, आमामामा हेर्नुहोस् त यहाँ। ल अब भित्र पस्यौँ हजुर। चाहिँ चिम्नी हो यो, यता पनि चिम्नी छ, यता पनि चिम्नी छ है। अब चारै जतिवटा कोठा छ सबैमा चिम्नी छ। अन्त सपोज हामीले यो चिम्नीमा आगो फुक्यो भने यता पनि तातो हुने, अरू जतिवटा रुम छ सबैमा तातो जाँदो रहेछ क्या। अब यहाँ यो दैलोहरू हेर्नुहोस् न, यो दैलोहरू सबै टिकको दैलोहरू। अब यिनीहरू उनीहरूले पहिले अब यहाँ पनि यस्तरी क्या यो अल्झाउनेहरू बनाएको हेर्नुहोस् नि, यो दैलोहरू ठ्याक्कै नहोस् भनेर यसरी क्या यो दैलोहरू ड्याम ड्याम नहोस् भनेर यसरी बनाएको छ। अन्त ताला चाबीको पनि सिस्टम हेर्नुहोस् नि यहाँनिर हो। अन्त यो छ, यो चाबी यहाँ लागेको चाबीले प्रत्येक कोठाको दैलोमा फेरि लक हुँदो रहेछ। अब यहाँ हेर्नुहोस् यी बुट्टाहरू हानेको, यो चाहिँ हामीले मैले जस्तो छ त्यस्तै देखाएको, तपाईँहरूले देखाउनु अगाडि मैले चाहिँ पुसाइहरू साफसफाइ गरिनँ होइन, जस्तो छ मैले त्यस्तै देखाइदिएको है। र यहाँनिर चाहिँ अलिकति अब रिम्पोचेहरू भगवान्हरूको चाहिँ फोटोहरू माथिदेखि झिकेर चाहिँ यहाँ राखेको, भुइँचालोले झारेकोले गर्दाखेरि चाहिँ त्यस्तै अवस्था छ। हेर्नुहोस् न कस्तो लाग्यो तपाईँहरूलाई यो अब ब्रिटिसले बनाएको घरहरू, त्यति बेलाको दैलोहरू हो। अब यो बङ्गालीहरू आउँछ कति सबै यस्तै मात्रै हेर्नु आउँछ के, हेरिटेजहरू हेर्नु आउँछ यो ढुङ्गाको घरहरू। अनि यहाँ चाहिँ यस्तो चाहिँ यो चिम्नी चाहिँ अलिक बिग्रेको थियो भुइँचालोले, त्यसले चिम्नी होइन यो मुनिको यसो खरानी झर्ने चाहिँ त्यो चाहिँ भत्काएर अन्त यो नयाँ अलिक सिमेन्ट बनाएको, यसलाई कम्प्लिट भएको छैन, रङहरू लाउनु पर्ने छ। साफसफाइ पनि छैन, पुसाइ पनि छैन, हजुरहरू तपाईँलाई देखाउनु परेको म जस्तो छ त्यस्तै देखाइदिएको होइन। यहाँनिर हेर्नुहोस् न, यो चुकुलहरू पनि त अचम्म अचम्म चुकुलहरू छ नि हौ, यिनीहरू केही भएको छैन यहाँनिर चाहिँ। पर दैलोहरू हेर्नुहोस्, दैलोको ढाँचाहरू है, हो सबैमा यस्तो छ। यो त चुकुल त सायद पछि, यो पनि पित्तलको छ त, पित्तलको चुकुलहरू। यो गिजर चाहिँ पछि लगाएको, यहाँ पनि यस्तैहरू नुहाउँदाखेरि झुन्डाउनेहरू क्या यस्तोहरू छ यहाँ पनि। यहाँ चाहिँ एउटा फुस्केर गएको छ, यी लाइनहरू त्यस्तै छ यहाँ पनि। अन्त यहाँनिर हेर्नुहोस् त, पर्दा लाउनेको, पर्दाको पाइप अड्काउनेहरू हो, सबैमा यस्तो छ। कस्तो लाग्दैछ है मैले तपाईँहरूलाई यो, मैले त हाम्रो घर देखाएको त होइन, तर यो ब्रिटिसको टाइममा बनिएको घरको भित्री र बाहिरीको यसो कस्तो प्रकारले बनाएको थियो ब्रिटिसले भन्ने चाहिँ मैले देखाउन चाहेको है। यहाँ चुक्कुलहरू हेर्नु न, चुक्कुलहरू सानो सानो नि हौ चुक्कुल, सानोतिनो केटाकेटीलाई त एर्गनै हुन्छ यहाँनिर। र यस्तो छ यहाँनिर खिड्कीलाई यो अल्झाउने पनि यहाँ हेर्नुहोस् न, यहाँनिर देख्नु कता देख्नुभयो तपाईँहरूले। यहाँनिर चाहिँ हुक यस्तो छ हो, सबै यो चुकुलहरू पित्तलको छ, पित्तल कति ताँबाकोहरू पनि रहेछ है। यसरी अल्झाउनेहरू क्या भित्र। र हेर्नुहोस् यहाँको पनि अब ढाँचा कस्तो राम्रो छ। अनि यहाँनिर हेर्नुहोस् न, यो रुम भित्तामै यो चाहिँ के हो, कार्भिङ गरेर काठ खोपेर भित्र चाहिँ दराजहरू भित्री चाहिँ खप्पै छ, बक्सा नै छ है। अब त्यो म तपाईँलाई खोले चाहिँ देखाउन सकिनँ, क्षमा गर्नु होला है।
र यसरी छ है। यहाँनिर पनि पहिला चाहिँ यहाँ चाहिँ आमा आपाको कोठा हुनुहुन्थ्यो र अहिले आमा चाहिँ अन्त यहाँनिर सुत्नु हुँदैन एक्लै भएकोले गर्दाखेरि है, र उतै सुत्नुहुन्छ पूजा थन्च्याउमा। यसो सुत्ने बेला पनि भगवान्लाई हेर्दै दर्शन गर्दै, उठ्ने बेला पनि प्रथमचोटि भगवान्लाई नै है नमस्कार चढाउँदै आमा त्यहाँ सुत्नुहुन्छ। यस्तो सानो टेबल, कम्ती राम्रो डिजाइनहरू छैन नि हौ। यसलाई चाहिँ वर्षमा एकखेप मात्रै यसको झलक झिलिक हुन्छ। त्यसरी हेर्नुहोस् न, यो काठहरूले थामेको छ क्या माथि ढुङ्गालाई। यो काठहरू राखेको छ यहाँ होइन, काठहरू राखेको छ, माथि ढुङ्गा छ। र अहिले चाहिँ भित्र यति चिसो हुन्छ, बाहिर चाहिँ अब घाम लाग्यो भने गरम हुन्छ होइन, तर अहिले चाहिँ एकदमै चिसो छ भित्र चाहिँ। त्यसले गर्दाखेरि यहाँ अहिले चाहिँ यो ठाउँ नै एकदमै यो जग्गामै तकदाह क्यान्टोनमेन्टमै एकदमै एसी जस्तो छ यहाँको मौसम चाहिँ। दर्शकवृन्दहरू, बिहान पानी पऱ्यो पऱ्यो पऱ्यो, अनि मैले तपाईँहरूलाई आज घरभित्रको यो ब्रिटिसले बनाएको घरभित्रको चुकुलहरूदेखि लिएर कोट झुन्डाउने, लुगा झुन्डाउने चिजहरू कस्तो कस्तो थियो त्यो सबै मैले तपाईँहरूलाई प्रस्तुत गरेँ, पेस गरेँ है। अनि हेर्नुहोस् न, एकछिन पछि चाहिँ यसरी हावाहरू एकदमै चलिरहेछ, एकदमै हावा हुरी बतास आइरहेछ क्या एकदमै। हेर्नुहोस् न, एकदमै चिसो क्या, चिसो पनि यति साह्रो चिसो भइरहेछ। त्यसले गर्दाखेरि मलाई चिसोले गर्दाखेरि आँखा पनि दुख्नु थाल्यो मलाई के, भर्खर अपरेसन गरेको आँखा। ऊ माथि हेर्नुहोस् न धुपीहरू लस्केको, यता देखाउँछु ल ल आयो आयो फेरि हेर्नुहोस् हो, हेर्नुहोस् त ल, आमामामा रुमाल लिएर आएको हेर्नुहोस् त, बाफ्रे हेर्नुहोस् त धुपी हल्लेको। यो सुन्तला बोटहरू पनि हल्लेको हेर्नुहोस् न। म त यो धुपीलाई पनि डर लाग्यो नि आमामा, हेर्नुहोस् धुपी हल्लेको चलाउँदाखेरि घर यसो हल्लिरहेछ, सिलिङ फ्यानहरू बत्ती बल्बहरू हल्ले जस्तो। दर्शकवृन्द हजुरहरू, तपाईँहरूलाई आज मेरो घरमा बसी बिहालो प्रोग्राम देखाएँ है। अब बिहान घरको अवस्थाहरूमादेखि खानापिना बनाएकोदेखि लिएर के के भयो कसो, त्यहाँ अचानक फेरि बाहिरको मौसम पानी परेर फेरि दिउँसो घाम, त्यहाँ फेरि हुरी बतासहरू आएको आएकै, त्यसले गर्दा म पनि भित्र आएर चाहिँ अब आइसकेको छु। बाहिर बस्दिनँ, कसलाई के हुन्छ, रुखको हाँगाहरू भाँचेर आएर लाग्ला होइन, दशा लागेको छैन के के हुन्छ, त्यसले गर्दा म पनि भित्र पसिसकेको छु। अनि बाहिर यस्तो हावा हुरी बतास चलिरहेछ। र आज मेरो यो भिडियो तपाईँलाई कस्तो लाग्यो है, मन पऱ्यो भने चाहिँ मेरो परिवारहरू हुनुहुन्छ भने चाहिँ, चामलिङ 21 को परिवार हुनुहुन्छ भने चाहिँ लाइक सेयर कमेन्ट गर्नु चाहिँ नभुलिनुहोस्। अनि नयाँहरूले चाहिँ अझ पनि यो च्यानललाई चाहिँ हेरेर पनि सब्सक्राइब गर्नु भएको छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनुहोस्। अनि एउटा जाँदा जाँदै एउटा चाहिँ भन्नु पऱ्यो, तपाईँहरूले मलाई सपोर्ट माग्नुहुन्छ, म सपोर्ट गरिदिन्छु, तर तपाईँहरूले पछि फेरि किन अनसब्सक्राइब गर्नुहुन्छ? कतिजनाले, सबैलाई भनेको होइन, एक दुईजनाले चाहिँ कसो गरेर हुन्छ गरिदिँदो रहेछ बा के हो है कसो म जान्दिनँ, त्यो त तपाईँहरूको इच्छा मन हो है। र आजलाई यति भन्दै तपाईँहरू बिदा लिन्छु र अब अर्को दिन नयाँ भिडियो लिएर आउनेछु, तबसम्म पुरानो भिडियो नै हेर्दै गर्नुहोस्। हवस् त गोर्खे सलाम। अब गुड नाइटै भन्नु पऱ्यो, अब रात पर्न आँट्यो है। Good night.